भनौँ न यातायात व्यवस्था विभागमै लाइसेन्स लिन, नयाँ लाइसेन्स लिनको निमित्त चाहिँ भनौँ ट्रायल दिँदाखेरि चाहिँ सीसीटीभी राखेर चाहिँ त्यसलाई अब एकजनाले मात्र होइन, सीसीटीभीबाट जे देखिन्छ चार पाँचजनाको बोर्डले अब त्यसलाई इभ्यालुएसन गर्ने भन्ने कुरा भयो अघि। त्यसपछि आएर जस्तो मालपोत कार्यालयमा ढिला सुस्ती हुन्छ भनेदेखि चाहिँ त्यहाँ बडापत्र चाहिँ तयार गर्ने, राजीनामा जग्गा राजीनामा लिखित पास गर्नलाई 3 घन्टाभित्रमा पास गरिसक्नुपर्छ। भ्रष्टाचारीलाई किरा परोस् भनेर भनेको थियो। एउटा भ्रष्टाचारीले चाहिँ रविन्द्र मिश्रले भनेको यति वर्ष भयो मलाई त केही भएको छैन भनेर चारखालमा एकजना चाहिँ कर्मचारीले भने मलाई।
सर्वप्रथम यहाँलाई स्वागत गर्दै यहाँ पछिल्लो समय ट्रान्सप्यारेन्सी इन्टरनेसनलको उपाध्यक्षमा निर्वाचित हुनुभएको छ, त्यसको लागि यहाँलाई बधाई तथा शुभकामना। सर, यहाँको माटोको लागि लडाइँ, सिमानाका लागि लडाइँ एकतर्फ चलिरहेको थियो र पछिल्लो समय फेरि यहाँको भ्रष्टाचार विरोधी अभियानमा संलग्नता भएको छ। यो दुईटा आयामको एकीकृत यात्रा अब कसरी अगाडि बढ्छ?
धेरै धेरै धन्यवाद छ। र अब आज चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल बर्लिनबाट विश्वका विभिन्न देशमा चाहिँ करप्सन पर्सेप्सन इन्डेक्सको घोषणा भएको छ। कुन देशमा भ्रष्टाचार कति बढ्यो कि घट्यो कि के हो भनेर मूल्याङ्कन भएको छ। र विश्वको 113वटा देशमा अघि ट्रान्सपेरेन्सी इन्टरनेसनलको कन्ट्री अर्गनाइजेसन 113वटा देशमा छ। त्यो 113वटा देशमा एकैचोटि चाहिँ घोषणा भएको छ नेपालको आज बिहान 10:30 बजेको टाइममा। अब नेपालको स्थिति के छ त? गत वर्षभन्दा भ्रष्टाचारको मात्रा बढ्यो कि घट्यो भनेर भन्दाखेरि चाहिँ लगभग गत वर्ष भनेको सन् 2019 को जस्तो मात्रा थियो, लगभग गरेर सन् 2020मा पनि त्यत्तिकै मात्रामा भएको छ। र सन् 2019मा अङ्क 34 अङ्क पाएको थियो, अहिले चाहिँ 33 अङ्क पायो।
भनेपछि अङ्कले एक घटेर आयो।
हो, 33 अङ्क पाउँदाखेरि चाहिँ अब भ्रष्टाचारको जुन भनौँ अब नियन्त्रण गर्नुपर्ने कुरो हो त्यो अलिकति खस्क्यो कि जस्तो छ, अलिकति है, धेरै होइन। तर यो ट्रान्सपेरेन्सी इन्टरनेसनल बर्लिनले अपनाएको मापदण्ड अनुसार चाहिँ अब कुनै देशको कुनै वर्षभन्दा अर्को वर्षमा लगभग 4 अङ्क खस्क्यो, 4 अङ्क बढ्यो भने त्यो चाहिँ महत्त्वपूर्ण छ अघि।
निकै परिवर्तन।
तर एकाध अङ्क तल माथि हुँदाखेरि पनि, माथि हुँदाखेरि पनि गर्व गर्ने कुरा छैन, तल गर्दाखेरि पनि निराश हुनुपर्ने कुरा छैन। अब हाम्रो नेपालमा चाहिँ गत वर्षभन्दा यो वर्ष एउटा अन्तर्राष्ट्रिय निकायले को सर्वेक्षणमा कम देखियो। जस्तो यो सर्वेक्षण चाहिँ नेपाल कुन अवस्थामा छ, भ्रष्टाचारको मात्रा कति छ भनेर 6वटा अन्तर्राष्ट्रिय संस्थाले सर्वेक्षण गर्छन्। 6वटा अन्तर्राष्ट्रिय संस्था भनेको एउटा वर्ल्ड ब्याङ्कले गर्छ, दोस्रो भनेको वर्ल्ड इकोनोमिक फोरमले गर्छ, तेस्रो ग्लोबल इन्साइट भन्ने संस्थाले गर्छ सर्वेक्षण, अर्को बर्टल्सम्यान फाउन्डेसनले गर्छ, त्यसपछि आएर अर्को वर्ल्ड जुरिस्ट प्रोजेक्टले गर्छ र छैटौँ चाहिँ भेराइटिज अफ डेमोक्रेटिक प्रोजेक्टले गर्छ। अघि अब यो 6वटा अन्तर्राष्ट्रिय संस्थाले नेपालको भ्रष्टाचारको मात्रा कति छ भनेर सर्वेक्षण गरेर उनीहरूले मूल्याङ्कन गरेर अङ्क दिँदाखेरि गत वर्षको जत्तिकै अङ्क 5वटा अन्तर्राष्ट्रिय निकायले दियो नेपाललाई अघि, तर एउटा निकाय वर्ल्ड जुरिस्ट प्रोजेक्ट भन्नेले चाहिँ नेपालमा भ्रष्टाचारको मात्रा गत वर्षभन्दा अहिले अलिकति खस्किएको छ भनेर दियो। अरू सबैले वर्ल्ड ब्याङ्क भयो, वर्ल्ड इकोनोमिक फोरम इत्यादिले गत वर्षमा जति अङ्क दिएको थियो त्यस्तै अवस्थामा छ, तल पनि छैन माथि पनि छैन लगभग।
लगभग समान।
तर अब वर्ल्ड जुरिस्ट अब प्रोजेक्टले चाहिँ साबिकमा 35 अङ्क दिएको थियो, अहिले 32 अङ्क दिएको छ। हेर्नुहोस्, अब यसमा उनीहरूको ट्रान्सपेरेन्सी इन्टरनेसनल बर्लिनको इभ्यालुएसन चाहिँ के छ भनेदेखि चाहिँ धेरै अङ्क 100 अङ्क फुल मार्क मध्येमा धेरै अङ्क पाउने चाहिँ भ्रष्टाचारबाट स्वच्छ निर्मल छैन भन्ने कुरो हो। 0 अङ्क पायो भनेदेखि चाहिँ महाभ्रष्ट हो कि। अब नेपालले चाहिँ अब गत वर्ष 34 पाएको थियो, अलि माथि 33 पायो, अलि तल पर्यो कि भयो। त्यस कारणले गर्दाखेरि महाभ्रष्ट पनि होइन नेपाल हो कि, तर भ्रष्टाचार मुक्त देश पनि होइनन्। अब हाम्रो दक्षिण एसियाकै कुरा लिउँ न, नेपाल चाहिँ दक्षिण एसियाका 8वटा मुलुक मध्येमा नेपालभन्दा 4वटा मुलुक भ्रष्टाचारको मात्रा कम, 3टा मुलुक चाहिँ भ्रष्टाचारको नेपालभन्दा बढ्ता।
बढी भ्रष्टाचार, ए बढ्ता
जस्तो हेर्नुहोस् अब बङ्गलादेश, अफगानिस्तान, त्यसपछि आएर पाकिस्तान, नेपालभन्दा चाहिँ अलिक बढी भ्रष्ट।
बङ्गलादेश, पाकिस्तान।
तर अब भुटान सबभन्दा माथि, कम कम भ्रष्टाचार गर्ने भुटान।
कम भ्रष्टाचार दक्षिण एसियामा।
दक्षिण एसियामा भारत भयो, श्रीलङ्का भयो, मालदिप्स भयो कि यो छ। त्यस कारणले गर्दाखेरि नेपाल चाहिँ दक्षिण एसियामा पनि बिच बिचमा छ र त्यस कारणले गर्दाखेरि नेपालमा चाहिँ अब खास गरेर अहिले अङ्क चाहिँ यो वर्ष 33 पाएको हुनाले गर्दाखेरि सामान्यतया चाहिँ भनौँ न अब औसत अङ्क चाहिँ 43 हो। 43 भन्दा कम पायो भनेदेखि निकै खस्केछ, भ्रष्टाचार निकै भएछ भन्ने कुरा हुन्छ। 43 भन्दा बढ्ता भयो भने स्वच्छ हुँदै आएको छ। जस्तो यो वर्ष सन् 2020 मा चाहिँ डेनमार्क र न्युजिल्यान्डले 100 अङ्क फुल मार्क मध्येमा 88 अङ्क पाएर स्वस्थ। यो वर्ष चाहिँ सब अब यो वर्ष चाहिँ सबभन्दा कम चाहिँ अब साउथ सुडान र सोमालियाले 100मा 12 अङ्क मात्रै पायो।
भनेपछि दुनियाँको सबैभन्दा कम भ्रष्टाचार हुने मुलुकमा।
हेर्नुहोस्, अब सोमालियाले गत वर्ष 9 अङ्क पाएको थियो, इम्प्रुभ अलिकति गरेछ हेर्नुहोस्।
ओहो।
अब त्यस कारणले गर्दाखेरि हाम्रो नेपालमा पनि गत वर्षभन्दा यो वर्ष एभरेजमा लगभग लगभग ठिक छ। तर के भनेदेखि अब हाम्रो गत वर्षको कुरा गरौँ भनेदेखि चाहिँ अब विभिन्न मामिलामाहरू परे अघि, अब ओम्नी मामिला भयो, यति मामिला भयो अघि, त्यसपछि आएर अब अनि अब अख्तियार दुरुपयोग अनुसन्धान आएका सदस्य नै पनि भ्रष्टाचारमा मुछिए।
सुनकाण्ड।
अब अख्तियार दुरुपयोग अनुसन्धान आएका पूर्व अध्यक्षलाई पनि भ्रष्टाचारको मुद्दा लागेर अहिले जेलमा पनि छन् अघि। त्यसपछि आएर भनौँ अब बालुवाटारको ललिता निवासको जग्गा, प्रधानमन्त्री निवास परिसरको ललिता निवासको जग्गा कुराहरू पनि आयो। इत्यादि कारणले गर्दाखेरि अलिकति यो वर्ल्ड जस्टिस प्रोजेक्टले चाहिँ अलिकति इभ्यालुएसन कम गरिदिएर मात्रै
यो न्यायसँग जोडेर मार्क दिने हो यो वर्ल्ड जस्टिस प्रोजेक्टले, न्याय सम्पादनसँग जोडिएका विषय।
हो। वर्ल्ड जस्टिस प्रोजेक्टले चाहिँ 4-5वटा चाहिँ कुराहरू हेर्छ है। यसमा के छ भने सरकार कस्तो चलाएको छ त भ्रष्टाचार निवारण गर्नमा, न्यायालयको भूमिका कस्तो छ, संसद र सुरक्षा निकायका प्रतिनिधिहरूद्वारा निजी स्वार्थको लागि चाहिँ सार्वजनिक पदको दुरुपयोग गरेका छन् कि छैनन्।
ओहो,
अब यो सार्वजनिक पदको दुरुपयोग गरेको कुरामा चाहिँ अलिकति खस्क्यो हेर्नुहोस् है, किनभने अब सन् 2020 मा हाम्रो संसद पनि विघटन भयो, सार्वजनिक पद धारण गर्ने सांसदहरू भनौँ मन्त्रीहरूले पनि अलिकति कस्तो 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 के के गरेछन् होला, त्योलाई इभ्यालुएसन गरेर यो वर्ल्ड जस्टिस प्रोजेक्टले चाहिँ अङ्क अलिकति कम गत वर्ष दिएको भन्दाखेरि चाहिँ अब थोरै कम।
भनेपछि यो ओहो,
त्यसको मतलब गत वर्ष 35 अङ्क दिएका थिए, अहिले 32, 3 अङ्क घटाएछन्। अरू सबै निकाय वर्ल्ड ब्याङ्कदेखि लिएर अरू जम्मैले चाहिँ समान तरिकाको दिएको छ। अनि मलाई के लाग्छ भनेदेखि चाहिँ भ्रष्टाचार भनेको एकै वर्षमा वात्तै बढेर अति भ्रष्ट महाभ्रष्ट हुने पनि होइन, एकै वर्षमा सुधार गएर स्वच्छ डेनमार्क जस्तो नर्वे जस्तो हुने पनि होइन।
हुने पनि होइन, तर सामान्यतया कुन दरमा घट्नुपर्छ भन्ने त स्ट्यान्डर्ड होला नि।
अब दरमा होइन कि त्यसमा चाहिँ
न्यूनतम कति, जस्तो योभन्दा अगाडिको भन्दा कति नम्बरले चाहिँ घट्न सक्छ त इमान्दार सरकार हुँदाखेरि
हो, जस्तो अब चार अङ्कको तलमाथि, 4 अङ्कको तलमाथि भयो भने घटेको अथवा बढेको मानिन्छ त्यो इन्डेक्स अनुसार चाहिँ।
बढेको?
त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको चाहिँ अब एकातिर हाम्रो गत वर्षभन्दा भ्रष्टाचार बढेको छैन, यो एउटा सन्तोषको कुरा। तर भ्रष्टाचार भएको छैन भन्ने कुरामा पनि हामी विश्वस्त हुन सकेका छैनौँ है।
र भ्रष्टाचार न्यूनीकरण भएन नि
छ, ढिला सुस्ती छ। अब मानिसहरूले, सार्वजनिक सामान्य जनताले कार्यालयमा, सरकारी कार्यालयमा अथवा प्राइभेट सेक्टरको कार्यालयमा गए भने ढिला सुस्ती इत्यादि रहेको छ। हेर्नुहोस् अब जस्तो अब मालपोत कार्यालय, नापी कार्यालय, यातायात व्यवस्था कार्यालय इत्यादिमा जाने हो भनेदेखि चाहिँ आज हुने काम आजै हुनुपर्ने हो, तर नभएर भोलि पर्सि हुन्छ,
घुससँग जोडेर भनौँ, पैसा दियो भने त एक हप्तामा हुने काम एक मिनटमा हुन्छ नि फेरि।
हुनसक्छ। त्यही कारण अब सार्वजनिक उसमा पनि म्यान पावर कम्पनीमा हेर्नुहोस्, अब हाम्रा जवान युवा युवतीहरू मिडल इस्टमा काम गर्न गइरहेका छन् अघि, उनीहरूलाई पनि म्यान पावरमा एप्लाई गर्यो भने अब त्यस्तै तपाईँले भन्नुभयो जस्तो अलिकति पैसा चलखल गरियो भनेदेखि चाँडै उनीहरूलाई छानेर चाँडै अब काममा पठाउने, होइन भने म्यान पावरले पनि झुलाएर अलिकति नदेखिने तरिकाले अनि अब चलखेल गर्ने इत्यादि।
त्यति मात्र होइन, मेन पावरले त यहाँको तोकेको 10,000 रुपियाँमा 1.5 लाख, 2 लाख, 2.5 लाख रुपियाँ लिन्छ। त्यो राज्यका निकायहरूको संरक्षणमा प्रधानमन्त्रीलाई थाहा छ, मन्त्रीलाई थाहा छ, न्यायालयलाई थाहा छ, प्रशासनलाई, प्रहरीलाई र श्रम विभाग, मन्त्रालय सबका सब जानकार छन्।
हो हो
तर तै चुप मै चुप, त्यो गाउँको एउटा गरिब जनता दिन दिनै दिन दहाडै विधि प्रक्रिया पुर्याएर लुटाउनलाई सहयोग गरेका कुराहरू त यो त जगजाहेर छ नि। यस्ता कुरालाई चाहिँ जस्तो कुनै यस्ता कुरा जुन यो नम्बरिङ गर्दै गर्दाखेरि खास भ्रष्टाचारका कुराहरूलाई नेपालको जुन एउटा यहाँ शाखा भनौँ या ट्रान्सप्यारेन्सी इन्टरनेसनल नेपाल यो कार्यालयले यो यी कुराहरूलाई चाहिँ प्रश्न पार्नेतर्फ चाहिँ ध्यान दिन्छै दिँदैन। जस्तो म अर्को पनि जोड्न चाहेँ, यातायात व्यवस्था विभागले पछिल्लो समय लाइसेन्स वितरण अनलाइन मार्फत गरायो, तर त्यहाँ अनलाइनबाट यहाँले भर्नुभयो भने अनलाइन मार्फत त्यो तपाईँको आवेदन दर्ता हुँदैन। त्यहाँ सेटिङमा गएर कार्यालयमा गएर केही सीमित पैसा नदिएसम्म गरिँदैन, तर त्यो अनलाइन मार्फत पूर्ण रूपमा त्यहाँ भ्रष्टाचार भइरहेछ भन्ने कुरा प्रमाणित छ। किनभने तपाईँले गरेको आवेदन दर्ता हुँदैन अनलाइनबाट, तर नियमित रूपमा मान्छेले लाइसेन्स लिइरहेछन्, त्यो के गरी भन्दा घुस दिएर। यस्ता कुराहरूलाई चाहिँ यहाँहरूले त्यो कोडिङ गरेर प्रचारमा ल्याउने, दस्तावेजीकरण गर्ने, त्यो चाहिँ गर्नु छ कि गर्नु न यति गर्दै गर्दा?
हो, हामीले ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले गत वर्ष गरेका थियौँ। गत वर्ष पनि म यसको कार्यकारी सदस्य थिएँ अघि।
अहिले त उपाध्यक्ष
हामी अहिले उपाध्यक्ष भइयो, उपाध्यक्ष चुनियो भन्नु पर्यो होइन। अब गत वर्ष पनि हामीले हाम्रो तत्कालीन अब ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मी, उहाँको नेतृत्वमा हामीले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशलाई पनि भेटेका थियौँ। त्यहाँ भेट्दाखेरि पनि अब न्याय सेवामा पनि अलिअलि अब अनियमितता, ढिला सुस्तीको गन्ध आयो र
अलिअलि होइन, जन हामीले त देख्दा त्यहाँ प्रष्ट देख्छौँ, किनभने हाम्रा बाउ काका हजुरबाउ सबै त्यो न्यायालयबाट प्रताडित भएका छन्।
हो
स्वयं हामी न्याय प्रक्रियाबाट साँच्चै न्याय पाउँछौँ भन्नेमा विश्वस्त छैनौँ, त्यो पनि त आधार हो नि।
हो हो हो, हामीले चाहिँ नरम बोलीले यस्तो गन्ध पाइयो र अनि त्यसपछि भ्रष्टाचारको मात्रा पनि कहीँ कतै आएको, सञ्चार माध्यममा आएको पाइयो।
भन्दाखेरि त्यो रह्यो।
त्यसकारण यसलाई चाहिँ यसमा न्याय सेवामा पनि भ्रष्टाचार रोक्नलाई सहकार्य गर्न ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल तयार छ। न्यायालय र ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले सहकार्य गरेर भ्रष्टाचारको मात्रा घटाउँ न्याय सेवामा पनि भनेर हामी गयौँ। अनि त्यसपछि आएर हेर्नुहोस्, अब अख्तियार दुरुपयोग अनुसन्धान आयोगका अध्यक्ष, त्यस बेलाका अध्यक्ष भर्खर निवृत्त हुनुभयो नवीन घिमिरे, उहाँलाई पनि हामीले गएर भेट्यौँ अघि।
नवीन घिमिरे।
भेट्दाखेरि हामी तपाईँहरूको चाहिँ आयोगलाई सहकार्यमा गरेर भ्रष्टाचारको मात्रा घटाउनलाई, जनतालाई सुविधा दिनलाई हामी तयार छौँ, सहकार्य गरेर कार्यक्रमहरू पनि गरौँ, हामीले के गर्नुपर्छ भनेर पनि हामीले भेट्यौँ र अनि हामीले त्यहाँ कुरा पनि राख्यौँ। जनतासँग सोझै सरोकार हुने कार्यालय, सरकारी कार्यालय संस्थाहरूमा ढिला सुस्ती छ, त्यसलाई हटाउनलाई अख्तियार दुरुपयोगबाट चाहिँ राम्रोसँग ध्यान दिनु पर्यो। जनतासँग डाइरेक्ट सम्पर्क हुने चिज जस्तो भनौँ, अब मैले फेरि भने नापी, भूमि सुधार कार्यालय, मालपोत कार्यालय, अनि यातायात व्यवस्था विभाग, भन्सार, श्रम मन्त्रालय नैको कुरा भनौँ न अब अघि इत्यादि कुराहरू छन्।
भन्सार, गुणस्तर नापतोल परीक्षण, श्रम मन्त्रालय
त्यस कारणले गर्दाखेरि सहकार्य गर्न चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपाल अब इच्छुक भएको छ। हामीले गर्नुपर्ने कामहरू हामीले पनि अहिले पनि गरिराखेका छौँ भनेर यी कुराहरू हामीले गऱ्यौँ मालपोतमा इत्यादिमा भनेर चाहिँ जनताको काम चाँडै गराउनुको निमित्त ढिलासुस्ती प्रस्ताव गऱ्यौँ हामीले।
सहकार्यको लागि प्रस्ताव गर्नुभयो।
अनि उहाँले पनि गरौँ, पहिले पनि गरेकै हौँ हामीले, त्यस्तै के पर्यो भने तपाईँहरूलाई पनि हामी बोलाउँछौँ भनेर भन्नुभयो। त्यस कारणले यस्तो सहकार्य हामीले ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको तर्फबाट हामीले गरिराखेका छौँ, भविष्यमा पनि गर्ने योजना।
सहकार्य त परिणाममा पनि देखियो, त्यसले कुनै उपलब्धिमूलक कुनै काम पनि गर्यो कि मौखिक सहमतिमा मात्रै त्यो सीमित रह्यो?
अब त्यति भइसकेपछि अनि विभिन्न कार्यालयहरूमा बडापत्रहरू राखियो। बडापत्रहरू राखिएर जस्तो एक्जाम्पलको निमित्त भनौँ न, यातायात व्यवस्था विभागमै लाइसेन्स लिन, नयाँ लाइसेन्स लिनको निमित्त चाहिँ भनौँ ट्रायल दिँदाखेरि चाहिँ सीसीटिभी राखेर चाहिँ त्यसलाई अब एकजनाले मात्र होइन, सीसीटिभीबाट जे देखिन्छ चार पाँचजनाको बोर्डले अब त्यसलाई इभ्यालुएसन गर्ने भन्ने कुरा भयो अघि। त्यसपछि आएर जस्तो मालपोत कार्यालयमा ढिला सुस्ती हुन्छ भनेदेखि चाहिँ त्यहाँ बडापत्र चाहिँ तयार गर्ने, राजीनामा, जग्गा राजीनामा लिखित पास गर्नलाई 3 घन्टाभित्रमा पास गरिसक्नुपर्छ भन्ने कुराको हामीले चाहिँ अब एउटा आवाज मचायौँ। र अब त्यसपछि अनि आएर अर्को कुरो, भ्रष्टाचार गर्ने जो व्यक्ति हो, निकाय हो, त्यो निकायले अब राम्रो ध्यान पुर्याउनु पर्छ। र एउटा नारा चाहिँ पहिले रविन्द्र मिश्रले निकालेको नारा जस्तो मैले सर्वोच्च अदालतको प्रधान न्यायाधीशज्यूको अगाडि जाँदाखेरि पनि रविन्द्र मिश्रले भ्रष्टाचारीलाई किरा परोस् भनेर भनेको थियो। एउटा भ्रष्टाचारीले चाहिँ रविन्द्र मिश्रले भनेको यति वर्ष भयो मलाई त केही भएको छैन भनेर चारखालमा एकजना चाहिँ कर्मचारीले भने मलाई भनेर।
सार्वजनिक रूपमै बोले।
अनि मैले चाहिँ के थपेँ भने अब रविन्द्र मिश्रको भनाइमा थप्नुपर्छ, भ्रष्टाचारीलाई ढिलो छिटो किरा परोस् भन्दाखेरि ऊ मरेर आर्यघाट लाने बेलासम्म पनि किरा पर्छ भनेर भनौँ, मलाई 10 वर्ष भइसक्यो मलाई केही भएको छैन भन्ने, मलाई चाहिँ ढिलो चाँडो किरा परोस् भन्ने कुरो अभियान चलाउनुपर्छ भनेर मैले प्रस्ताव पनि गरेको थिएँ अघि। त्यस कारणले गर्दाखेरि हामी सबै मिलेर ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालको भनौँ सहकार्यमा अरू विभिन्न संस्थाले पनि र अन्य संस्थाहरू पनि हाम्रो संस्थाबाट ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालबाट सहकार्य गरेर कसरी जनताको काम चाँडो बिना लेनदेन पारदर्शी तरिकाले जनताले आफूले रोजीरोटी गरेर अलिकति कमाएको पैसामा चाहिँ अब दुरुपयोग तरिकाले लिन नसकोस्, खर्च गर्न नपरोस्, जनतालाई सुविस्ता होस् भन्ने कुरोमा चाहिँ हामी दत्तचित्त भएर लागिराखेका।
पारदर्शी ढङ्गले। यहाँ ट्रान्सप्यारेन्सी इन्टरनेसनलको एउटा अन्तर्राष्ट्रिय संस्थाको उपाध्यक्ष, यहाँको सङ्गठनले सार्वजनिक गरेका हरेक मुद्दाहरूले, हरेक कुराहरूले अन्तर्राष्ट्रिय चर्चा पाउने गर्छ र आज पनि यहाँहरूले सार्वजनिक गर्नुभयो नेपालको अवस्था के रहेछ भन्ने कुरा आम जनताले यस कार्यक्रम मार्फत थाहा पनि पाउनुभयो। अब यो सरसर्ती हेर्दै गर्दाखेरि भ्रष्टाचार कहाँ छ भन्ने कुरा यहाँलाई सामान्य एउटा नमुना देखाइदिन्छु म है। जनताको हिसाबले हामी क्यामेरा पनि बोक्छौँ र जनता पनि हो नि। सरकारले अहिले अस्पताल, सरकारी अस्पतालहरूमा सरकारद्वारा नै त्यही अस्पतालद्वारा सञ्चालन गर्ने गरी फार्मेसीको व्यवस्था गरेको छ, तर त्यो फार्मेसीमा अधिकांश औषधिहरू राखिँदैन र छैन भनिन्छ। र छैन हो, डाक्टरले सिफारिस गरेको औषधि यो सरकारले खडा गरेको फार्मेसीमा छैन भने छैन भनेर लेखिदिनुहोस् भन्दाखेरि लेख्न मानिँदैन, त्यहाँ अपारदर्शिताको शङ्का रुमलिन्छ। यो सामान्य हिसाबले हेर्दा यी भ्रष्टाचारीहरू त साना साना अनुहारदेखि लिएर भयङ्कर भीमकाय स्वरूप धारण गरेका सम्म रहेछन् नि। यो सबै कुराहरू यहाँले स्थलगत रूपमा यहाँहरू स्वयं यहाँले अभियान त्यो तरिकाले चलाउनतर्फ चाहिँ के गर्छ ट्रान्सप्यारेन्सी इन्टरनेसनलले? अरूले बनाएका डाटा र आफूले पनि केही सक्रियता त्यसतर्फ चाहिँ के छ?
स्वास्थ्य क्षेत्रमा चाहिँ हामी लागेका छैनौँ, गत वर्ष पनि लागेनौँ अघि।
तर जस्तो तपाईँले भन्नुभयो जस्तो नि, कुनै औषधि किन्न गयो, अब फार्मेसीमा अथवा सरकारबाट सञ्चालित फार्मेसीमा पाइँदैन, त्यो चाहिँ ब्ल्याकमा बाहिर बेच्न पनि हुनसक्छ अघि। अब यदि छैन भने छैन, यहाँ प्राप्य छैन भनेर लेखिदिनलाई के आपत्ति पर्थ्यो, उनीहरू लेख्न हिचकिचाउँछन्।
ओ
त्यस्तो कुरामा चाहिँ हाम्रो ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले भविष्यमा कार्यक्रम बनाउँछ। र अब मलाई भन्न मन लाग्यो, कोभिड-19 को सम्बन्धमा परीक्षण गर्न जाँदा सुरुमा कुनै अस्पतालले 5200 सम्म लियो। सरकारले पहिले फ्री जाँच्ने भनेको थियो, सरकारले पछि 2200 कि यस्तै रुपियाँ चाहिँ अब तोक्यो, तर प्राइभेट चाहिँ अस्पतालहरूले 5200 सम्म लिए।
तोकिदियो।
अहिले पनि हेर्नुहोस्, अब 2200मा प्राइभेट अस्पतालले जाँचिरहेका छैनन्। त्यस्तै मान्छे हेरेर यो मान्छे त अलिकति अब सुलसुले जस्तो छ है, यसले अब अस्पतालको बारेमा भनिदिन्छ भन्नेलाई चाहिँ अलिक केही गर्छन्। होइन भने सामान्य निमुखाहरू चाहिँ जाँच गर्न जाँदा भाइरस राखेर जाँच गर्न जाँदाखेरि चाहिँ पैसा बढ्ता लिन्छन्। हेर्नुहोस्, अब सरकारी अस्पतालमा पालो पाउनलाई नै गाह्रो छ। वीर हस्पिटलमा जाँदाखेरि, अघि टिचिङ हस्पिटलमा जाँदाखेरि पनि लाइन लागिरहेका हुन्छन्। यस्तो कुरोमा चाहिँ स्वास्थ्य क्षेत्रमा पनि अब हाम्रो ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले अब केही मात्रामा हेर्छ भनेर हामी यो कुरा राख्छौँ, एक्जिक्युटिभ कमिटीको मिटिङमा राख्छौँ र यसलाई एउटा कार्यक्रममै बनाएर अगाडि जान्छौँ।